imagekhabar.com.
Nepal communist party Nekapa, राष्ट्रिय जनता पार्टी नेपाल, समाजवादी पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले बहुअध्यक्षात्मक प्रणालीको अभ्यास गरिरहेका छन्। यी दलहरूको सिको गर्दै मुलुककै पुरानो प्रजातान्त्रिक पार्टी नेपाली कांग्रेसभित्रसमेत अहिले बहुअध्यक्षात्मक प्रणालीबारे बहस सुरु भएको छ। पार्टीको 14औं महाधिवेशनको सङ्घारमा रहेको कांग्रेसभित्र नेता व्यवस्थापन लगाउने र गुटगत राजनीतिलाई भुत्तो बनाउने अस्त्र ठानिएको यो प्रणालीबारे बहस सुरु हुनुलाई अर्थपूर्ण मान्न सकिन्छ। कांग्रेसभित्र अहिले सर्वमान्य नेता नभएको, पार्टीभित्र गुटगत विवाद बढेको, एक गुटको नेताले अर्को गुटको नेतालाई सम्मान गर्ने अवस्था समेत नरहेको अवस्थामा यो प्रणाली विकल्प बन्न सक्ने केन्द्रीय नेताहरूकै धारणा छ।
गुट अत्यन्त छताछुल्लै भयो, कुनै एकजना व्यक्तिले मात्रै पार्टी हाँक्न नसक्ने भए, जो आए पनि कसैले कसैलाई नटेर्ने, फेरि कसैको पनि त्यो चाहिँ जुन एउटा पर्सनालिटीको हाइट छ त्यो चाहिँ अब भनौँ न त्यो धेरै ठुलो ग्याप, धेरै ठुलो सम्मान पाउने, धेरै ठुलो अन्तर, धेरै ठुलो व्यक्तित्व पनि नभएको हुनाले एकअर्कामा भनौँ न जुन अब हाम्रो महत्त्वाकांक्षा राख्ने साथीहरूको बिचमा त्यसले गर्दाखेरि पनि एकजना व्यक्ति आएर केही हुनेवाला छैन, कोही कसैले जिते पनि।
नेपाली कांग्रेसभित्र विवाद, गुटबन्दी र एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्ने प्रवृत्ति बढ्दो छ। त्यसैले पनि पार्टीभित्रैबाट विद्यमान सङ्कट चिर्न बहुअध्यक्षात्मक प्रणाली उपयुक्त विकल्प हुन सक्ने बहस सुरु भएको हो। तर विवाद र नेता व्यवस्थापनकै लागि बहुअध्यक्षात्मक प्रणालीमा गएका नेकपा, राजपा, समाजवादी पार्टी आन्तरिक गुटबन्दी र विवादबाट मुक्त छैनन्। तैपनि कांग्रेसभित्रको गुटबन्दी र विवादको प्रकृति फरक भएकाले बहुअध्यक्षात्मक प्रणाली अपनाउँदा कांग्रेस थप सङ्गठित र एकताबद्ध बन्न सक्ने जिकिर नेताहरूको छ।
उनीहरूको चाहिँ के भनेदेखि पावर सेयरिङमा त्यो बाहेक अरू उपाय थिएन, होइन? र फेरि उनीहरू एउटै पार्टीका पनि होइनन्, विभिन्न पार्टी जोडेर भएको हुनाले उनीहरूले त्यो गर्नै पर्यो। हाम्रो त एउटै पार्टीभित्र पनि एउटै पार्टीभित्र भएकोले र यो अस्थायी रूपमा होइन कि यसलाई स्थायी रूपमै यो सिस्टममा लगेन भने पार्टी एकता पनि हुँदैन, पार्टी कमजोर हुन्छ र आगामी निर्वाचनमा हामी झन् योभन्दा कमजोर अवस्थामा हाम्रो चाहिँ उपस्थिति होला।
हुन त राजनीतिक मामिलाका विज्ञहरू बहुअध्यक्षात्मक प्रणालीको अभ्यासलाई नै गलत ठान्छन्। उनीहरूका अनुसार नेपालमा जुन जुन दलले यो अभ्यास गरिरहेका छन् त्यो केवल नेतृत्वप्रतिको अविश्वास घटाउन, गुटबन्दी र भागबण्डा मिलाउनका लागि मात्र प्रयोग गरिएको विकल्प हो, जुन राजनीतिक दलका लागि कालान्तरमा अनुत्पादक साबित हुन सक्छ।
स्वार्थको लागि हो, विभिन्न कुर्सीहरू खडा गरेर अरू केही सही सिद्धान्त, सरकार, फलानु, जनता भन्ने यसमा मतलब छैन।
राजनीतिक दलभित्र दलीय प्रणाली मजबुत हुनुपर्छ। वैचारिक बहस र प्रजातान्त्रिक अभ्यास जीवन्त पार्टीका लागि प्राणवायु नै मानिन्छ। तर भागबण्डा मिलाउन र आफ्नो गुट बलियो देखाउन अग्रसर दलहरूमा भने धमाधम यही पद व्यवस्थापनको अभ्यास हाबी भइरहेको छ। त्यसैको निरन्तरता बहुअध्यक्षात्मक प्रणाली हो। इमेज समाचारका लागि अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow